ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर भनेर भन्छ। पहिलो चाहिँ हामीले आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गर्नुपर्ने हुन्छ, शरीरलाई अर्पण गर्नुपर्ने हुन्छ। किनभने हामी शरीरमा छौँ अनि हामी शारीरिक जीवनमा पनि जिइरहेको छौँ र सँगसँगै हामी यो शरीरमा चाहिँ के गर्दैछौँ त परमेश्वरको महिमा पनि गर्नु परेको छ। हामीले येशूलाई मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गरिसकेपछि परमेश्वरको साथमा हाम्रो के छ त कम्युनियन छ, हाम्रो चाहिँ उहाँसँगको एउटा युनिटी छ, उहाँसँग चाहिँ हाम्रो एउटा एकतामा हामी बाँधिएको छौँ है। जस्तो हामीले दुईजना मानिस अपरिचित मान्छे हुन्छ, एउटा पुरुष एकजना स्त्री, अनि उनीहरूको चाहिँ विवाह हुन जान्छ एउटा समयमा। अनि उनीहरू चाहिँ के हुन्छ भने एक आपसमा बाँधिन्छन्। बाँधिएपछि के हुन्छ भने उनीहरू एक अर्काप्रति उत्तरदायी हुन्छन्, जिम्मेवार हुन्छन्। त्यसै गरी हिजोको दिनमा हामीले येशूलाई ग्रहण गरेको थिएनौँ, येशूलाई हामीले चिनेका थिएनौँ र त्यो समयमा हाम्रो आफ्नै प्रकारको जीवनशैली थियो। तर परमेश्वरको वचनमा भन्दछ प्रत्येक मानिसले आफ्नो जीवनमा परमेश्वरलाई हरेक दिन आफ्नो शरीर, प्राण र आत्मा जुन यो मतलब भनौँ न आत्मिक जीवनको जिउने एउटा जुन शैली छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने सेक्रिफिसियल लाइफ, एउटा बलिदानपूर्ण जीवनको रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्ने हुन्छ। हामीले आफैले यो म हो, म जे पनि गर्दा हुन्छ, मैले जे पनि खाँदा हुन्छ, म जहाँ पनि जाँदा हुन्छ, मैले जे बोल्दा पनि हुन्छ, मैले जे हेर्दा पनि हुन्छ भनेर त्यसरी हामी विश्वासमा आइसकेको मानिस यूहन्नाको पुस्तक 1:12 भन्दछ, जतिले येशूलाई ग्रहण गरे ती प्रत्येकलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जतिले हामीले येशूलाई ग्रहण गरिसकेको छौँ, हामी प्रत्येक परमेश्वरको सन्तान हो भने परमेश्वरको सन्तानको लागि के छ भने परमेश्वरको एउटा नियम छ। अनि त्यो नियमलाई हामीले कहिले पनि उल्लङ्घन गर्न मिल्दैन। अनि त्यो नियमले हामीलाई के भन्छ भने हामी प्रत्येकले आफ्नो जीवनमा चाहिँ परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफूलाई अर्पण गर्न भनेर चाहिँ आह्वान गरिरहेको छ। अब कसरी हामीले आफ्नो जीवनलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्ने त? हामीले यसरी हेऱ्यौँ भने हाम्रो जीवन चाहिँ परमेश्वरले चुन्नुभएको जीवन हो। उहाँले हामीलाई रोज्नुभयो है। हामीलाई थाहै नहुँदाखेरि हामीले कुनै न कुनै मानिस र कुनै न कुनै माध्यमबाट हामीले येशूलाई के गरेछौँ भने ग्रहण गऱ्यौँ, उहाँलाई चिन्ने मौका पायौँ र त्यो चिनाइले हामी परमेश्वरको परिवारको एउटा सदस्य हुन पुग्यौँ। जब हामी परमेश्वरको परिवारको एउटा सदस्य हुन्छौँ तब हामी परमेश्वरको कानुन, परमेश्वरको नियम, परमेश्वरको इच्छा अनुसार जिउनु पर्ने हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ भने जिम्मेवारीहरू आउँछ, थपिन्छ, जुन चाहिँ क्रिस्चियन जीवन हो। त्यसैले गर्दाखेरि पावलले यहाँनिर भन्दछ, भाइ हो, भाइहरूको मतलब यहाँ दाजुभाइ मात्र होइन, दिदीबहिनीहरूलाई पनि भनेको, भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीले बलिदान, एउटा बलिदान भनेको तपाईँलाई थाहा छ नि, बलि भनेको के हो? बलिदान भनेको तपाईँले कसरी भन्न सक्नुहुन्छ सामान्य भाषामा?
परमेश्वरलाई अर्पण गर्नु आफ्नो जीवन।
बलिदान अर्पण गर्नु ठिक छ, यो त एकदमै धेरै गहिरो पाराले भन्नुभयो आन्टीले। बलिदान गर्नु क्या, त्यसलाई के गरिदिनु भने मारिदिनु, काटिदिनु, जुन कुराको लागि अर्पण गरेको छ त्यसको लागि के गर्नु पर्यो भने मर्नु पर्यो। येशूले हाम्रो लागि के गर्नुभयो भने आफूलाई अर्पण गर्नुभयो, मर्नुभयो हाम्रो लागि। बलिदान भन्नु बित्तिकै हामीले के देख्छौँ त एउटा जिन्दगी के हुनु पर्यो भने त्यहाँ चढावा मतलब चढ्नु पर्यो। यहाँनिर हामी प्रत्येक क्रिस्चियनलाई जिउँदो बलिको रूपमा अर्पण गर भन्नुको मतलब के हो भने तपाईँ र मैले आफ्नो जीवनमा सांसारिक कुराहरू चाहिँ के गर्नु पर्यो भने बलिदान गर्नु पर्यो, जिउँदै बलिदान हुनु पर्यो। तपाईँ हामीले हेर्दछौँ कहिलेकाहीँ बोट बिरुवाहरू के भन्छ फलको हाँगामा चाहिँ ग्राफ्टिङ गर्छ क्या, कलमी लाउँछ। सुकेको हाँगामा कलमी लगाएको देख्नुभएको छैन होला, जिउँदैमा लगाउनुपर्छ हो, अनि मात्रै सर्छ त्यो। तपाईँ र मैले पनि जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गर्नु भनेको हामी जीवितै रहँदाखेरि हामीले के गर्नु पर्यो भने आफ्नो जीवनका सांसारिक कुराहरू, संसारका थुप्रै कुराहरू जसले हाम्रो जीवनलाई स्वर्ग राज्यमा जान, परमेश्वरको नजिक जानको लागि रोक्ने कुराहरूलाई के गर्नु पर्यो भने अर्पण गर्नु पर्यो भन्न खोजेको। बुझ्नुहुन्छ नि? अब के अर्पण गर्ने त? सांसारिक कुरा के छ हाम्रो जीवनमा? हामी शरीरमा छौँ नि, हामी शरीरमा हुँदाखेरि के हुन्छ? हामीमा बल र तागतको घमण्ड हुन्छ। हामीमा बल तागत धेरै भयो भने मान्छेलाई के हुन्छ भने जिउ चाहिँ के गर्छ, दुख्छ अरे क्या। एकजना मान्छेलाई भनेको खै एक दुई दिन मैले यसो केही सङ्घर्ष गर्नै पाएको छैन, एक दुईजनाको खाना पाएको छैन, एक दुईजनालाई दिन पाएको छैन, अनि मेरो जिउ चाहिँ दुखिरहेछ। त्यो भनेको के हो? उसको घमण्ड बोलेको, बल बोलेको क्या। अनि एकजना मान्छेलाई हेर्छौ, ऊ एकदमै पढे लेखेर एकदम विद्वान मान्छे छन् होइन, तर उसको हृदय चाहिँ कठोर छ। उसले कुनै पनि कुरालाई चाहिँ तर्कले काटिदिन्छ। कतिजना मान्छे हेर्नुभएको छ नि, तपाईँले जानुभयो भने प्रभुको बारेमा सुन्नुभयो भने परमेश्वर भन्ने बित्तिकै परमेश्वरसँग मान्छेले वार्ता गर्न सक्दैन क्या। मान्छे परमेश्वर यदि मान्छेको सामने मूर्खै हुनुभयो भने पनि मान्छेभन्दा बुद्धिमान हुनुहुन्छ क्या उहाँ। तर मान्छेले के भन्छ भने केही पनि होइन यो यीशु, उसले भन्छ तिमीहरू यो हावातालमा 2 घन्टा टाइम बर्बाद गरिरहेको छौ घामको बेलामा, बरु 2 घन्टा गएर काम गर।
त्यही त हो नि।
यस्तो यस्तो तर्क हुन्छ, बुझ्दै हुन्छ नि। त्यो के बोलेको, उसको बुद्धिले उसलाई के गर्छ, अहम ल्यायो। कहिलेकाहीँ हाम्रै घरमा छोराछोरी पढे लेखेर ठुलो मान्छे बन्छ नि, अनि बाबुआमाले के भन्छ, तपाईँ के जान्दै जान्नुहुन्न, तपाईँहरूको घरमा त्यस्ता छोराछोरी त छैन होला कि बाबुआमालाई तपाईँहरू केही पनि जान्नुहुन्न भन्ने होइन। तर धेरै जस्तो परिवार छ। अब जुन आमाले उसलाई चाहिँ रात रातभरि खेलाएर उसको दिसा पिसाब गरेर बसेको छ, त्यो आमालाई के भन्छ, तपाईँ त केही जान्दै जान्नुहुन्न होइन, कति विद्वान भइसक्यो छोराछोरी होइन। जुन आमाले उसलाई स्तनपान गरायो वर्षौँ दिनसम्म, 9 महिना उसलाई आफ्नो गर्भमा राख्यो, त्यो आमालाई भन्छ त्यो छोराछोरी तपाईँ केही पनि जान्नुहुन्न, ऊ धेरै जान्ने भइसक्यो। त्यो के भन्यो, मान्छेको बुद्धि घमण्ड बोलेको, संसार बोलेको है। अनि मान्छेलाई अर्को के हुन्छ भने शिक्षाको घमण्ड छ, मान्छेलाई तागतको घमण्ड छ। अर्को मान्छे एउटा साधारण मान्छे छ, बडो नम्र हुन्छन्, तर उसले राम्रो काम पाए, उसले राम्रो आम्दानी पाए भने उसले चाहिँ विगतका दिनहरू, विगतका साथीभाइलाई चाहिँ बिर्सिदिन्छ, बुझ्दै हुन्छ नि। अनि उसले भन्छ ओहो फलानु हो भनेर भन्दाखेरि कसलाई भन्नुभयो भन्छ, चिनेको साथीले पनि नचिने जस्तो गर्छ, किनभने उसको स्तर चाहिँ ठुलो भएको छ, उसको साथमा धन छ, ऊ महँगो कारमा चढेको छ, अनि आफ्नो साथी चाहिँ ठेला ठेलिरहेको छ। भारतमा एउटा सांसद हेरेँ मैले, मन्त्री भइसकेको, अनि उनी चाहिँ के गर्छ भने सवारी भएर कहीँ उसको काममा जाँदै गर्छ त्यो मन्त्री, दक्षिण भारतको घटना हो, मैले चाहिँ लाइभ देखेको छु। अनि ऊ जाँदै गर्दाखेरि चाहिँ पहिले उसले चाहिँ के गर्थ्यो भने आफ्नो साथीहरूसँग गोरु गारामा चाहिँ सामान लैजाने गर्थ्यो बोकेर। रहेको भेट्दैछन् उसले बाटोमा, उसले के गर्यो भने आफ्नो जति पनि गाडीहरू छन् मन्त्रीज्यूको रोक्न लगायो, भन्यो यार एकछिन गाडी रोक। अनि उनी उत्रेर चाहिँ ती गाडीमा चाहिँ त्यो टायर गाडीमा जो मतलब मान्छेले जाँदैछ नि, त्यो उसको साथी थियो पहिले त्यसमै त्यही काम गर्थ्यो त्यो मान्छेले पनि गरिब हुँदाखेरि। पछाडि ऊ नेता बने, मन्त्री भए होइन। तर उसले आफ्नो अतीतलाई भुलेनन्, उसले उत्रेर ती सबै गाडीका ती भलवान हुन्छन् कि त्यो गाडी हाँक्ने मान्छेलाई तल ल्याएर भन्यो मलाई चिन्यौ तिमीहरूले? अनि सबैले भन्यो छक्कै पऱ्यो, तिमी त मन्त्री हो नि त हाम्रो, हामीले त हेऱ्यौँ तिमीलाई टिभीमा, तिमीलाई हामीले चाहिँ होइन यसरी चिन्छौँ। भाइ म मन्त्री होइन, म तिम्रो साथी हुँ। उसले अँगालो हाल्छ त्यो रोडमा, अनि पुरा मिडियाहरूले चाहिँ त्यसलाई के गर्छ भने फ्ल्यास गरिदियो। भारतको अहिले विपक्षी दलको नेता जसलाई चाहिँ हामीले राहुल गान्धी भनेर चिन्छौँ, उनी अहिले चाहिँ एउटा स्टेटमा गएर बुढी आमाहरूसँग चाहिँ, यो अहिलेको समय होइन, गत सालको समय हो, भोटभन्दा अगाडि, उसले चाहिँ धान काटिरहेछ क्या। अनि बुढी आमाले भन्छ तिमी धान काट्न के हो, तिमीलाई त अलिक मजाले आउँदैन, म सिक्छु नि, सिक्न त पाइन्छ भन्छ। बुझ्दै हुन्छ नि मैले भन्न खोजेको, मान्छे नम्र भयो भने त्यसरी नम्र हुन्छन्, तर मान्छेले चाहिँ घमण्ड भयो भने धनको, विद्याको, बलको, अनि उसले चिन्दैन संसारलाई, आफ्नो बुवा आमालाई, आफन्तलाई पनि चिन्दैन, बोलाउँदैन। अनि यी सबै कुरा चाहिँ के भने संसारका कुराहरू हुन्, जुन कुरा चाहिँ हामी क्रिस्चियनको जीवनमा हाबी हुनु हुँदैन। जुन कुरा चाहिँ तपाईँ र म छुट्टिएर गए पनि यहाँदेखि कहीँ भेट्यौँ भने दुःख दर्द पीडामा हामीले सम्झिनुपर्छ। हुनसक्छ तपाईँ र मेरो बिचको केही कुनै मनमुटाउ होला अरे होइन, पारिवारिक मनमुटाउ होला, हुनसक्छ मैले यहाँ के अरे रेखा म्याडमको केही चिज मैले चलाएँ होला, मलाई कारणवश मैले तिर्न सकिनँ, अनि म चाहिँ उहाँसँग गएर भने लु म्याडम मैले त तिर्नै सकिनँ, मलाई माफी गर्नुहोस्, मलाई जुन दिनुहुन्छ म दिन्छु। अब त्यति त मैले भनेर मैले फुर्सद त पाउँदिनँ, तर मैले उहाँसँग नातालाई मेन्सन गरिराख्नु पर्यो। यस्तो होइन कि उहाँ यो बाटोबाट आउँछ म चाहिँ यताबाट भागिहालेँ, उहाँलाई देख्दाखेरि कुनै मतलब भनौँ न कार्यक्रममा म बोल्दैन बोल्ने। अनि यी सबै कुराले के हुन्छ भने सम्बन्धलाई यसले चाहिँ जोडिराख्दैन। मलाई लाग्छ कुनै कुनै समयमा हाम्रो सम्बन्धलाई हामीले कायम राख्नुपर्छ ख्रीष्टको प्रेममा। हामीले दुःखको बेलामा, पीडाको बेलामा, हामीले अभावको बेलामा, सङ्कटको बेलामा पनि परमेश्वरको प्रेमलाई हामीले जीवित राख्नुपर्छ आफ्नो जीवनमा। यहाँनिर त्यही भन्दछ, भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूमा आत्मिक उपासना रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हामीले अर्पण गर्ने कुरा चाहिँ यिनै सब कुराहरू हो जुन चाहिँ संसारमा हामीलाई फाटो ल्याउँछ, जसले हाम्रो सम्बन्धलाई तोडिदिन्छ, जसले हाम्रो स्तरलाई के गर्छ भने बिगारिदिन्छ, होइन? हाम्रा कहिलेकाहीँ हामीलाई बिगार्ने कुरा के हो त? बोली पनि हो नि। फेरि थाहा छ तपाईँलाई? बोली क्या, बोली वचन। हाम्रो सब चिज ठिक छ, हामीले सुरुमा राम्रैसँगले बोल्यौँ, तर यो बोली चाहिँ बिग्रिँदै गयो भने यसले पनि हाम्रो सम्बन्धलाई बिगारिदिन्छ। याद गर्नुहोला, याकुबको पुस्तकमा लेखेको छ बोलीको बारेमा कि यो जिब्रो चाहिँ एउटा डरलाग्दो के हो भने जङ्गललाई स्वाहा पार्ने एउटा आगोको झिल्का हो भन्छ। बुझ्दै हुन्छ नि? अब त्यो जङ्गल भन्नाले के बुझिन्छ? त्यो झिल्का पर्ने बित्तिकै एउटा सुकेको जङ्गलमा, अस्ति तपाईँ र हामीले हेऱ्यौँ होला टिभीमा, क्यालिफोर्निया भन्ने एउटा सहर छ जहाँनिर चाहिँ त्यो लस एन्जलस भन्ने एउटा स्टेट छ, जहाँनिर चाहिँ यो हलिउडको चाहिँ सारा मतलब भनौँ न हिरो हिरोइनको चाहिँ त्यहाँ धेरै ठुलो मतलब भनौँ न एउटा फिल्मी प्रोडक्सन हुने इन्डस्ट्री छ। अनि त्यो इन्डस्ट्रीमा चाहिँ एकजना कलाकारले मोकिङ गर्छ क्या, मोकिङ भनेको मजाक गर्दछ परमेश्वरको बारेमा, होइन? अनि त्यसकै केही दिनपछि के हुन्छ भने त्यो हलिउड भएको त्यो लस एन्जलसमा चाहिँ छेउछाउमा चाहिँ जङ्गल हुन्छ, त्यो जङ्गल चाहिँ पुरै सुक्खा लागेको हुन्छ, अनि त्यहाँ चाहिँ आग लागेको हुन्छ एकातिरबाट, अनि पुरै लस एन्जलस चाहिँ के हुन्छ भने जलेर खरानी हुन्छ। तपाईँले हेर्नुभयो कि हेर्नु होला यो टिभीमा निकै दिनसम्म त्यो आगो बलिरहेको थियो, बुझ्दै हुनुहुन्छ? अब तपाईँहरू मेरो जीवनमा बोली भन्ने चिज पनि एउटा त्यस्तै चिज हो, त्यो आगोको झिल्का जस्तै हो। अनि त्यो जङ्गल चाहिँ, त्यो जङ्गल क्यालिफोर्नियाको अथवा लस एन्जलसको जङ्गल होइन, हाम्रो चारकोसे झाडी होइन, त्यो जङ्गल त जङ्गल भन्ने चिज चाहिँ के हो भने हाम्रो जीवन रहेछ, हाम्रो संसार हो, तपाईँहरू मेरो सम्बन्ध जोडिएको संसार हो, परिवार हो, जसलाई त्यो आगोको झिल्काले बर्बाद गर्न सक्छ भन्छ। त्यसैले गर्दाखेरि दुई चारवटा कुरा यस्तो छ तपाईँ र मैले परमेश्वरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्ने हुन्छ। अब दुई पदमा यसो लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। तपाईँ मैले कहिले पनि परमेश्वरको सिद्ध इच्छा आफ्नो जीवनमा जाँच्न सक्दैनौँ। अनि हामीले चाहिँ सोच्छौँ कि यो त सुबाटो नै हो, म हिँडेको, मैले निर्णय गरेको, मैले रोजेको, यो त एकदमै राम्रो हुनुपर्छ, एक ग्रेड। कसैले सम्झाए यो तिमी त कतै भुलचुकमा त गरेन, आए म कन्फर्म छु, मैले अध्ययन गरेको छु, मैले युट्युबमा हेरेको छु क्या, यो एकदम यो ठिक छ, युट्युबमा हेरेको छ क्या उसले, बुझ्नुहुन्छ नि, यो ठिक छ। हिजो आज मान्छेले आफ्नो समाधान खोज्यो भने युट्युबमा हेर्छ क्या, बुझ्दै हुन्छ नि। अनि उनी के गर्छ भने अगाडि बढ्छन्। सुरुको समयमा त बडो मिठो हुन्छ अवस्था, लाभदायक हुन्छ, आनन्दित हुन्छ, तर कालान्तरमा के हुन्छ भने दुःखदायी हुन्छ। किन दुःखदायी हुन्छ भने त्यो मानिस चाहिँ परमेश्वरको जन हो। त्यो परमेश्वरको जनले चाहिँ के गर्यो भने उसले परमेश्वरसँग नसोधी परमेश्वरको वचनलाई, परमेश्वरको इच्छालाई उसले चाहिँ आफ्नो जीवनमा सिद्ध इच्छालाई उसले जाँच्न सकेन, बुझ्न सकेन। उसले संसारको मोहमाया, संसारको लाभ, संसारको स्वार्थ, संसारको फाइदा आफ्नो जीवनको लागि एउटा सेकियो कुरा त्यहाँ देख्यो, ऊ चाहिँ झट्टै निर्णय गरेर अगाडि बढ्छ। तर कालान्तरमा के हुन्छ भने त्यसले उसलाई पीडा दिन्छ। अब त्यो पीडाले उसको जीवनलाई के गर्छ त अब बर्बादतिर लैजाँदैछ, अशान्तितिर लैजाँदैछ। अनि मान्छे जब असफल हुँदै जान्छ, मान्छे जब पीडाले थिचिँदै जान्छ, मान्छेले सहन सक्ने पीडालाई मान्छेले सहन सक्छ, तर असह्य भयो भने के हुन्छ थाहा छ? त्यहाँनिर मान्छे जे पनि गर्न तयार हुन्छ, मान्छे त्यसपछि बौलाउन थाल्छ। मान्छेले के गर्छ भने मान्छेको मन, स्थिति, विचारहरू काम गर्दैन। अनि मान्छेले राम्रो प्रकारले कुनै चिज डिल गर्न सक्दैन, त्यसलाई मतलब भन्नु न त्यसको संयोजन गर्न सक्दैन। कहिलेकाहीँ तपाईँ हामी एकदमै टेन्सन भएको बेलामा धेरै कामहरू हामीले के गर्छौँ भने छोडिदिन्छौँ। किन थाहा छ? किन?
उनीहरूले कामै
दिमागले काम गर्दैन, सुन्नेछौ नि होइन? एकदमै तनाव छ, अनि त्यहाँ चाहिँ नाना भाँतीको समस्या सल्टाउनु पर्ने। अनि तपाईँ हामीले के भन्छौँ भने आज छोडिदिनुहोस्, बरु भोलि बिहान आउनुहोस्, अहिले मेरो दिमाग ठिक ठाउँमा छैन। यस्तो भनेको सुनेको छौँ?
आफूले पनि भनेको पनि छैन।
तपाईँ र हामीले कुनै पनि चिजलाई एउटा कुरालाई असल प्रकारले गर्नु, तर त्यही 10वटा समस्यालाई एकजना मान्छेले सल्टाउनु गयो भने के हुन्छ भने त्यो 10वटा समस्या सल्टाउँदा सल्टाउँदा यो मान्छे आफै सल्टिहाल्छ। मोसाले के गर्दै थियो भने सारा इजरायलीको समस्या समाधान गर्नको लागि टेन्टको अगाडि उनी बस्थे बिहानदेखि बेलुकीसम्म। अनि त्यो मोसा चाहिँ हैरान थियो होइन? अब त्यो लगभग लगभग 4 देखि 6 लाख मान्छेलाई सम्झाउनको लागि यहाँ मान्छे 10-12 जना मण्डलीमा सम्हाल्न त गाह्रो हुन्छ मान्छेलाई होइन?
उसले 6-7 लाख मान्छेलाई सम्झाउनु पर्यो बिहानदेखि बेलुकीसम्म, त मोसाको हालत के हुन्थ्यो होला। अनि मोसाको ससुरा चाहिँ बुद्धिमान थिए, मिधान निवासी। उसले हेऱ्यो, अरे भाइ मेरो ज्वाइँको त धन्दा त बडो फरक रहेछ, यो मान्छेलाई त केही बचाउनु पर्यो। एक त मान्छे जिन्दगीभर राजकुमार बनेर चाहिँ 40 वर्षसम्म मिश्र देशमा सहजादा बने, त्यहाँको मानिसले चाहिँ यसलाई चाहिँ खेदाएर चाहिँ अहिले होइन उनी यहाँ आएको छन्। यहाँ आइसकेपछि फेरि उसलाई चाहिँ परमेश्वरले बोलाउनु भयो, अर्को अब 60 अर्को 80 वर्षको अब समय छ उसलाई, अब 40-40 वर्ष, 40-40 वर्षको छ क्या उसको। अब त्यो 40 र 80 र 120 जब बाँचेको छ उनी, त्यो उसको दोस्रोमा चाहिँ फेरि ऊ इजरायल जान्छ। इजरायल गएपछि उसले चाहिँ ती मानिसहरूलाई लिएर आउँछन्। उनी चाहिँ लाल समुद्र पार गरे, यर्दन पार गर्दैछन् होइन। अनि त्यहाँ चाहिँ समस्या समाधानको लागि उनले चाहिँ के गर्दैछ त, मान्छेलाई उपाय बताउँदैछन्। एकजना मानिसले लाखौँ मान्छेलाई सम्झाउन सक्दैन, त्यो मान्छे साफ भइहाल्छ। उनको ससुराले भन्छ यस्तो नगर्नुहोस्, तपाईँले हजार हजार सय सय पचास पचासको तपाईँले के गर्छ नाइकीहरू छान्नुहोस्। तपाईँ र मैले आफ्नो जीवनमा बुद्धिको कुराहरू सिक्नको लागि हामीलाई टिम वर्क चाहिन्छ। हामीले आफ्नो समूहमा जिम्मेवारीहरू बाँडफाँड गर्नुपर्छ, जुन जिम्मेवारीले तपाईँ र मलाई एउटा एउटा काम असल प्रकारले गर्नको लागि परमेश्वरले के गर्छ भने बाटो खोलिदिनुहुन्छ। यहाँनिर परमेश्वरको वचनले भन्दछ कि यदि हामीले बुद्धिमानीपूर्वक परमेश्वरबाट उहाँको ग्रहणयोग्य र सिद्ध इच्छालाई बुझ्न सकेनौँ भने तपाईँ र मैले के गर्नेछौँ भने संसारमा हामी सङ्घर्ष गर्दा गर्दै तपाईँ र हाम्रो जीवनलाई हामी के गर्नेछौँ, अस्वस्थ तुल्याउनेछौँ। हामी जीवनमा गर्नुपर्ने असल कामहरू पनि हाम्रोबाट बिग्रिने बढी सम्भावना हुनेछ। अर्को कुरो भनेछ संसारको ढाँचामा नचल भनेको के हो? संसारको ढाँचामा नचल्नु भनेको के हो? हजुरहरूले भन्नुहोस् त, तपाईँलाई त्यसमा निद्रा लाग्दैन।
जस्तो आज राखी बाँध्दैछ त्यसमा नचल्नु, आज राखी नै मान्छे पूर्णिमा, त्यस्तोमा नचल्नु भनेछ।
हजुर, ए अच्छा अच्छा अच्छा। साँच्चै म बाटोमा आउँदाखेरि धेरै बाटोमा नि खालि मिठाई बेचेको मात्रै देखेँ कि मैले बुझ्न सकिनँ कि भाइ यत्रो दिन म यो बाटोबाट हिँड्थेँ, मिठाई चाहिँ बाटो बाटोमा बेचेको थिएँ, के रहेछ यो मिठाई?
म पनि त्यही
त्यो मिठाई रहेछ क्या त्यो, अहिले थाहा भयो कि आज रक्षाबन्धन रहेछ होइन नि होइन। अनि मलाई फोन गर्यो उसको एउटै छोरा, फेरि मेरो माइला काकाको छोरा, दाजु बाबा चाहिँ बित्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ? मैले भने म जे होस् म अहिले विराटनगरकै छेउछाउमा छु। अनि मैले भने म आउँदैछु भाइ भनेर, उनीहरू क्रिस्चियन होइन। अनि म गएँ, जाँदाखेरि हुन्छ नि अब रीतिरिवाज हुन्छ नि, पुरै मतलब भनौँ न जुन गर्नुपर्ने रितभन्दा पनि 4 गुणा बढी गरिरहेको थियो क्या त्यहाँनिर, बुझ्दै हुन्छ नि। अब ती सब कुराको म व्याख्या गर्न सक्दिनँ। त्यसपछि अब त्यो जुन ठाउँमा जलाउन लैजानु पर्ने समाधि स्थलमा त्यो आफ्नै जग्गा हुनुपर्ने रित रहेछ क्या। अनि त्यो आफ्नो जग्गा लग्यो, अनि के भन्छ त्यहाँनिर चाहिँ उसको खुट्टातिर कि टाउकोतिर चाहिँ यो हुनुपर्छ अरे, खोला हुनुपर्छ। उसको त्यो जमिनमा खोलै छैन। अब त्यहाँ एउटा कुलो खनेर फेरि पानी बगाउनु पर्यो। अब हेर्नुहोस्, बुझ्दै हुन्छ नि। अब त्यो कल्पना गर्नुहोस् कि त्यहाँ कत्रो ठुलो ड्रामा भइरहेछ, एउटा नदी बगाउनु पर्यो त्यहाँ। त्यसपछि त्यो डेड बडी राख्यो, त्यसपछि त्यहाँनिर चाहिँ दाउराहरू ल्याए, त्यहाँ चाहिँ घिउ ल्याए, त्यसपछि त्यहाँनिर चाहिँ पुरै चामलहरू ल्यायो होइन। अनि सबै चिज गरेर ठुलो अग्लो एउटा चाहिँ के गर भने त्यो दाउराको थुप्रो लगायो, त्यसमा चाहिँ घिउ चामल केहरू पुरा छर्क्यो, त्यो घिउले नै जलाउनु पर्ने। अनि त्यसको माथि डेड बडी राख्छ। अनि उसलाई त्यो डेड बडीलाई चाहिँ जलाइरहेछन् मानिसहरू। अनि ती सबै मानिस चाहिँ त्यहाँ छेउछाउमा बसिरहेछन् घाममा। अनि मैले यसो सोचेँ होइन, अब जे भए पनि नातामा मेरो काका हो होइन, मैले बस्नुपर्छ। म चाहिँ अलिक शीतलमा अलिक परतिर रुखको मुनि बसिरहेको थिएँ। अनि मलाई एकजना मानिसले सोध्यो, अब यो पछि त तिमीहरूको कपाल त काट्नुपर्छ है, तिमीहरू चाहिँ 13 दिन चाहिँ तिमीहरूले चाहिँ नुन खानु हुँदैन, तिमीहरू चाहिँ दुःख बार्नुपर्छ, अनि यी सबै कुरामा तिमी इन्भल्भ हुन्छौ, तिमी त पास्टर हो भनेर एकजना मानिसले सोधे। कहाँको भने यहीँ मधुबनको मान्छे हो, हाम्रो आफन्त हो। अनि मैले भने तपाईँलाई के लाग्छ, म एउटा पास्टर बनेर यसमा म मिसिन सही हो त? त्यही त, त्यो त तपाईँले के गर्नुहुन्छ? मैले भने मेरो शास्त्रले जे भन्छ म त्यही गर्छु, मलाई मिल्दैन। यदि मैले त्यस्तो गरेँ भने उहाँको धार्मिक आस्थामा चोट पुग्न सक्छ, किनभने म चाहिँ उहाँको परम्पराबाट म निस्केको मान्छे हो। यदि मबाट त्यस्तो भयो भने त उहाँलाई नै अशान्ति भयो नि त। उहाँले भन्ला कि हाम्रो बाउको त आत्मा माथि जाँदै गयो, वैतरणी खोला तर्नै सकेन होइन भन्ला नि होइन। त मैले भने म चाहिँ त्यसमा इन्भल्भ हुन सक्दिनँ। बाँकी मेरो काकाको लागि के चाहिन्छ, उहाँ मरेर त गइसक्नुभयो, अब उसको परम्परापछि कुनै प्रकारको आर्थिक कुरा, पारिवारिक सहयोग चाहियो भने म त्यसमा तयार छु, होइन, अरू चिजमा म तयार छुइनँ। अनि मैले त्यहाँ सबैजनालाई भनेँ कि म एउटा भतिजो भएको कारण र यो मेरो भाइ हो, यसको बाबा हुनुहुन्न, यो भाइको साथमा म उभिदिन्छु। म बसिदिएँ, सारा कुरा गरिदिएँ, सबै कुरा। तर मैले उहाँको जुन दिन उनीहरूको चाहिँ चोख्याउने दिन थियो, जुन दिन उनीहरूको भोज भतेर थियो, म गएँ, तर मैले भोजन ग्रहण गरिनँ। किन? मलाई मिल्दैन थियो। किन मिल्दैन भने यो वचनले मलाई दिँदै थियो त। मेरो छिमेकी एक दिन डेथ भए, सबै मान्छे पुगे। अनि मैले भने यो छिमेकीलाई, उसको छोरालाई भने, तपाईँ यहाँनिर रहनुहोस्, तपाईँको बाबाको अहिले समाधिस्थल लैजाँदाखेरि चतरा ल्याउनु पर्ने, बाहुन समुदायको मान्छे होइन, भट्टराई हुनुहुन्थ्यो। तपाईँको अरू के के चिज चाहिन्छ जुन चिज चाहिँ मैले गर्न मिल्छ, कात्रो भन्नुहोस्, के भन्नुहोस्, फुल भन्नुहोस्, सारा चिज म ल्याइदिन्छु भनेर मैले चाहिँ एकजना छिमेकीलाई मोटरसाइकलमा राखेर सबै कुरा ल्याएर चाहिँ गेटमा थुपारिदिएँ। मैले भने मलाई भित्र पनि लैजानुहोस्, म एउटा पास्टर हो, तपाईँको बाहुन समुदायको लागि चाहिँ भोलि गएर बाधा पुग्न सक्छ, तर छिमेकीको नाताले म सबै कर्तव्य गर्न सक्छु, होइन? तर तपाईँले बाई मिस्टेक चोख्याउने दिनमा मलाई नबोलाइदिनु, भोलिपटक बोलाउनुहोस्, पर्सिपटक बोलाउनुहोस्, त्योभन्दा 2 दिन अगाडि बोलाउनुहोस्, के चाहिँ खाँचो छ मेरो तर्फबाट गर्छु। मेरो एउटा छिमेकीले के गर्यो भने यसो अलिक मेन्टल भएर त्यही भट्टराईको अगाडिपट्टि भण्डारी हुनुहुन्छ, उसले के गर्यो भने ब्लेडले आफ्नो भुँडी नै चिरिआएको अनि आँगनाभरि आन्द्रा निकालेर हिँड्दैछ। हल्ला भयो, हल्ला भएपछि मान्छे सब तमास हेर्न गए। म जाँदाखेरि त उसको आन्द्रा त पुरा आँगनामा धुलोमा लटपटिएको छ। मैले भने यो रमित हेर्ने ठाउँ होइन। मैले पुलिसलाई फोन गरेर भ्यानमा त्यो मान्छेलाई लगेर उसको पहिले भुँडी सिलाइ गरिदिएँ सफा गरेर। अनि मैले हस्पिटललाई भने उहाँको खर्च हामी बेहोरिदिन्छौँ, तर मान्छे बाँच्नु पर्यो। हाम्रो सामनेमा यदि चर्चको अगाडि एउटा मान्छे अन्य जाति बिजोग भएर मर्दै, त्यसकारण यहाँ वचनले के भन्छ भने तिनीहरूको बिचबाट निस्केर आऊ, तिनीहरूसँग अलग रह, होइन, जे अशुद्ध छ त्यसलाई नछो भनेर भन्छ। किन तपाईँ र म चाहिँ संसारमा चाहिँ परमेश्वर हामीलाई संसारबाट अलग गर्नुभएको व्यक्ति हो। अब हामी संसारबाट कसरी अलग छौँ भने यी कुरामा हामी अलग हो। फेरि यस्तो होइन कि तपाईँले गाउँघरमा भनेर म त अलग छु भनेर भन्ने होइन, होइन? मान्छे बिरामी भयो, लु म त त्यहाँ जानै मिल्दैन भनेर, त्यो त संसारको मान्छे होइन। तपाईँ र म जानुपर्छ, तपाईँ र हामीले दुःख परेको मान्छेसँग उभिनुपर्छ। वचनले हामीलाई सिकाउने कुरा यही हो। बलिदान हुन जरुरी थियो, त्यो परमेश्वरको योजनाभित्र थियो। तर शैतानले के सोच्यो भने यही बहानामा हामी मारिदिउँ, त्यसपछि चङ्गाइ पनि हुने छैन, होइन, अन्धोले देख्ने छैनन्, होइन, अनि के अरे लाटोले बोल्ने छैनन्, होइन, कुजो निको हुने छैनन्, अनि कुनै आश्चर्य काम हुने छैन र उसले परमेश्वरको पुत्र हो भनेर धमास दिनेछ, यो सबै मेटेर जानेछ भनेर संसारको चाहिँ दृष्टिमा के थियो भने त्यस्तो छोटो एउटा सोचाइ थियो। तर परमेश्वरले उहाँलाई के गर्नुभयो भने मृत्युको तेस्रो दिनमा उहाँलाई बौरी उठ्नको लागि उहाँले चाहिँ के गर्नुभयो भने अलौकिक शक्ति दिनुभयो। उहाँ मरेको मरे हुनु भएन, तर उहाँ तेस्रो दिन बौरी उठ्नुभयो र उहाँले भन्नुभयो म मरेको थिएँ। प्रकाशको पुस्तक 1:18 भन्छ म मरेको थिएँ, हेर अब म जीवित भएको छु, पाताल र मृत्युको साँचो चाहिँ मेरो हातमा छ भन्नुहुन्छ उहाँले। अब त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो भने संसारको युक्तिभन्दा परमेश्वरको युक्ति चाहिँ उहाँको योजना ठुलो थियो। उहाँलाई मृत्युको पनि, मृत्यु चाख्न पनि उहाँले के गर्नुभयो, आउनु पर्यो संसारमा, तपाईँ र मेरो निम्ति हो। त्यसकारण तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ भने उहाँको वचनले भन्छ, किनकि त हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्माहरू सेनाहरूका विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ, यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो भनेर भन्छ। परमेश्वरको सारा हात हतियार चाहिँ हामीले धारण जब गर्छौँ नि, तब मात्र हामी सांसारिक लडाइँमा हामी विजय हुन सक्छौँ। तपाईँहरूलाई अप्ठ्यारो नहोस्, हिजो बेलुकाको कुरा हो। एउटा ठाउँमा म गएँ प्रार्थना गर्नको लागि, अनि एकजना महिला चाहिँ ऊ थरर कामेर, उसँग धेरैपल्ट मेरो भेटघाट भयो। एउटा परिवारको कुरा हो, उहाँका छोरा छोरी श्रीमान सबै छन्, तर उसले एउटा कुरा चाहिँ वर्षौँ दिनदेखि भन्न चाहेर पनि भन्न सकिरहेको थिएन। अनि उसले चाहिँ भन्छ, पास्टर बाबु, म एउटा कुरा भन्नको लागि धेरै सङ्घर्ष गरिरहेको छु, एक सालदेखि म सङ्घर्षको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु।
तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभुभोज होइन, किनकि खान बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। के खान र पिउनलाई तिमीहरूका आफ्नै घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित तारिफ गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रातमा पक्राउ पर्नुभयो, त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनाको निम्ति अवसर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यो रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन खाने जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारण आफूमाथि दण्ड ल्याउनेछ भनेर भन्छ। हामीलाई परमेश्वरको वचनले यो अडाउँदछ, यो आज्ञा गर्दछ कि हामी एकसाथ भेला भएर रोटी भाँच्नु, कचौराबाट पिउनु भनेको उहाँको मृत्युको सम्झनाको लागि हो, जो आजभन्दा 2025 वर्ष अगाडि हाम्रो पापको लागि उहाँ आएर संसारमा मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले भन्दै हुनुहुन्छ, जब जब तिमीहरू यो रोटी खान्छौ, यो मेरो शरीर भनेर तिमीहरूले सम्झना गर। जब जब यो दाखरस खान्छौ, यो दाखरस चाहिँ मेरो रगतमा भएको नयाँ करार भनेर तिमीहरूले सम्झना गर। यसरी परमेश्वरले फेरि भन्नुहुन्छ परमेश्वरको वचनमा कि जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी पनि ठहरिनेछ भन्छ। त्यसकारण हामीले आफूलाई जाँचौँ, हामीले यो सानो समय प्रभुलाई पश्चाताप गरौँ कि प्रभुको इच्छाअनुसार हामीले यदि जीवन जिएका छैनौँ भने, हामीले पानीको बप्तिस्मा लिएका छैनौँ भने, हामीले पश्चातापी जीवनमा प्रभुलाई हामीले स्वीकारेको छैनौँ, परमेश्वरको सामु हाम्रा पापहरू, लुकेका पापहरू, हाम्रा जीवनमा कतिपय हामीले क्लियर नभएका कुराहरू परमेश्वरको बिचमा राखेको छैनौँ भने हामी यस गरी प्रभुसँग क्षमा माग्नेछौँ, ताकि ब्याप्टिजम भएका मानिसहरू हरेक मेजको सेवामा उनीहरू सहभागी हुन सकेको होस्। आउँ हामी प्रार्थना गरौँ। ब्याप्टिजम भएकाहरू आउनुहोस् ल।
प्रार्थना गर्नेछौँ। जतिले लिनुभएको छैन तपाईँले पनि लिनु, लिउँ पहिले, अनि हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी फेरि पनि आफ्नो जीवनलाई तपाईँको शरणमा नम्र तुल्याउँदै प्रभु तपाईँको हजुरीमा हामी आउँदछौँ। हाम्रो हातमा प्रभु तपाईँको शरीर अनि तपाईँको रगतमा भएको नयाँ करार, यो रोटी र दाखरस छ।